ठेकेदारले अधुरो काम गरेपछि वडा अध्यक्षले दिए कालो मसो दल्ने चेतावनी।
अनि यो डाकालाई मैले 10 चोटि भनिसकेँ, यसलाई चाहिँ म जनता लगेर नि कालो मोसो लाएर यो जितेन्द्र शाह भन्नेलाई खेद्छु। यहाँ जनता लगेर यसलाई कालो मोसो लगाएर यहाँ नखेलिकन हुँदैन कि यो काम छोडेको छ कि त्यो सुशील श्रेष्ठले जिम्मा लिनु पर्यो। उहाँलाई पनि मैले कुरा राखेँ कि त हामीलाई पङ्गु बनाउने हो भने अलग्गै कुरा हो, जनताले यहाँ वडा अध्यक्षलाई घेर्छन्। अनि यो के गरेको भन्नु त? मैले कतिचोटि भनिसकेँ, त्यहाँ पनि धाएँ, साथीहरू लिएर पनि गएँ। अनि आज मिडिया बोलाउनु पर्ने, सबैलाई भन्नुपर्ने, वडाको कुरा सुन्दैन, काम जान्छ, हामीले अप्ठ्यारो पर्दा बाटो झिकिदिए, टाटी भत्काइदिए, हामी त्यसको गोठालो न हामीलाई केही सोध्छ। अनि काम गर्ने बेलामा पैसा खाएर भागेर हिँड्नु। त्यो के अरे ठेकदारलाई खोजे भने घर यहीँ कहाँ छ, त्यसलाई कालो मोसो लाएर यहाँ जनता लगाएर म खेद्छु कि यो काम आएर गरिदिनु पर्छ त्यसले।
यो आक्रोश कुनै आम सर्वसाधारण वा जनताको भने होइन, यो कडा आक्रोश अनि पीडा हामीले चुनेर पठाएका जनप्रतिनिधिको हो। उनी हुन् विराटनगर महानगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष जितन थापा हुन्।
सर अरू म केही जान्दिनँ, यो ठेकदारलाई खोजेर ल्याउँ, यो बाटो कसले बनाइदिन्छ मैले यति हेर्न चाहन्छु। होइन भने अर्को सालको बजेट सबै म यहाँ हालिदिन्छु, जनताले मलाई केही भन्न पाउनु भएन। सबै जनतावासीलाई म आह्वान गर्छु, आउँदो बजेट हालेर यो वडा कार्यालय यहाँ छ, 10,000 मान्छे भोट हाल्न आउँछन्, यही हुन्छ गति। यो कुरो कसले सुन्ने? म यहाँदेखि लिएर काठमाडौँ पनि पुगेँ योजना हाल्नलाई, प्रदेश सङ्घीयमा पनि हालेँ, प्रदेश कार्यालयमा पनि, इटरीकोमा पनि हालेँ, लगेर यो चाहिँ भौतिक पूर्वाधार मन्त्रालयमा हालेँ। कसैले नसुन्ने, जसले पैसा दिन्छ अनि ठेक्का बेच्ने, 2 लाख दिन्छ, 10 लाख 20 लाख हाल्यो भने 2 लाख दिन्छ भनौँ, अनि सबै कर्मचारीले, अहिले पनि कर्मचारीले चलाउने देश।
वार्ड नम्बर 4 कै मुखमा रहेको अधुरो नाला अनि हिलामे सडक लामो समयदेखि नबनेपछि मनभित्रबाट पोखिएका पीडाहरू हुन्। एक त नाला बनाउने ठेकेदारले अधुरो बनाएर लथालिङ्ग छाडे, अर्कोतर्फ सडक नै हिलामे छ। आज हामीले विशेष रिपोर्टिङ तयार गरेका छौँ।
लाज लाग्दैन सरकारलाई? अहिले चाहिँ नि अनि उहाँ पैसा बाँडेर हिँड्छ प्रदेश सरकारले चाहिँ नि नेतालाई, तिनीहरूलाई लाज हुँदैन? इन्डक्सन चुलोको पैसा खाँदै भन्न जनताले कालो मसला लाएर खेद्दैनन्। अनि सुशासनका कुरा गर्ने, ठुल्ठुला कुरा गर्ने, भ्रष्टाचार गर्ने, सुनकाण्डले देश तहस नहस, युवाहरू बेरोजगार भएका छन्, केही ध्यान छैन, वडा अगाडि बनाएको छैन, प्रदेशको राजधानी विराटनगरको मुटु अगाडि यस्तो छ भने यिनीहरूले के देश बनाउँछ?
यति मात्रै होइन, सो सडक हुँदै हिँड्ने आम सर्वसाधारण लगायत सिटी सफारी चालकहरू पनि वाक्क दिक्क भइसकेका छन्। सम्बन्धित निकायलाई पनि भनिसकेको, तर कसैले चासो नदिएपछि अहिले यो सडकको अवस्था भने हालमा एउटा धान रोप्ने खेत जस्तो देखिएको छ, जसले गर्दा आम सर्वसाधारणलाई हिँड्न समस्या हुँदै आएको छ। एकपटक उहाँहरूको पनि गुनासो सुनिहालौँ।
हुन्छ।
धेरै समस्या छ सर, यो त भन्नै नसकिने हो। जान आउन सर कम गाह्रो हुन्छ सर।
चाहिँ
अब समस्या त धेरै भएको छ नि दाइ, के गर्नु, कतिचोटि कम्प्लेन गर्नु खोइ बन्दैन। हामीले त कतिचोटि सबैजना गएर भनिसक्यो, केही बन्दैन।
कसलाई भन्नुभयो?
ओडामा गएर कसलाई भन्नुहुन्छ, श्रीमानहरूले गएर सबैजना भेला भएर बन्छ बन्छ आश्वासन चाहिँ आउँछ, तर बनेको चाहिँ छैन।
लाइसेन्स खारेज गर्नु पर्यो कि अख्तियारमा त मुद्दा हालिदिन्छु। यो मात्रै होइन सर, यहाँ यिनीहरूको यति दादागिरी छ। यो सङ्घीय सरकार छ नि भवन, इक्राईको बाटो आज बनायौँ हामीले, त्यो ठेकदार भएको। आज खारेजीको बाटो हेर्नु, सङ्घीयको नि के भवन निर्माण इकाइ भन्ने के छ त्यो कार्यालय त्यहाँनिर, त्यसले पनि चाहिँ पैसा खाएर त्यहाँको ठेकदारले हिँडिसक्यो, बाटो अलपत्र बनाइदिएको छ। त्यो बिलोको पैसा कहाँ गयो? 200-300 मिटर त्यहाँ बिलो पैसा हुन्छ, त्यसले काम गर्न सकिन्छ सकिँदैन। अनि इन्जिनियरलाई नटेर्ने, इन्जिनियरलाई किन टेर्दैन ठेकदारले भन्दाखेरि मिलो महत्त्व छ। अब यो इक्राईको बाटोमा घर भत्काइमा आएर बना भन, यहाँ सिफारिस पनि ल्याएको थियो। मैले भन्ने त्यो सङ्घीय सरकारको त्यो के भन्छ के महर्जन हुनुहुन्छ, गणेश महर्जन, तपाईँको घर के अरे भवन आगो लगाएर हामी जलाइदिन्छौँ गाउँका र जनता आएर, तपाईँले ठेकदारलाई टाउकोमा टेकाउने होइन भने त्यो बाटो बना भने कसले योजना हालेर त्यो बाटो बनायो? त्यहाँ बिचबाट नाला बन्छ, कसको स्वार्थको लागि? नाला बन्दा त बस्ताको खोलाबाट बन्नुपर्छ नि। अनि बिचमा दुईवटा माडेको फ्याक्ट्री के खोल्दैछ त्यसमा लगाएर बिचमा योजना हालिदिने, अनि जनताका घर भत्काइदिनु पर्ने, अनि बाटो नमरी जग्गा भत्काएर कि त नगरपालिकाले त्यो दिनु पर्यो त्यसलाई। सङ्घीय सरकारको काम के हो? अनि सबै वडा अध्यक्षले गर्नुपर्ने। मैले गर सबभन्दा पहिले यहाँबाट गर भने त्यसको यहाँ मात्रै होइन, त्यसले उहाँ चामनगाछीमा छोडेर भागेको छ त्यो ठेकदारलाई, कि त्यसको लाइसेन्स खारेज गरिदिनु पर्यो। कुन निकायले गर्ने त? अनि भ्रष्टाचारी पाल्ने, सुशासनको कुरा गर्ने, अनि त्यो हामीले हामी भनेको तल्लो निकायको स्थानीय निकाय हामीले आफै सुधार्यौँ भने पो त्यहाँ चाहिँ तपाईँको चाहिँ दण्डहितका कुरा आए, सुशासनका कुरा आए, समृद्धिका कुरा आउँछन्। अनि जनतालाई दुःख दिने, जनताले भने यो मान्छे कहाँ भएको त, यसलाई खोजेर कसले ल्याउने? यसलाई मैले 10 चोटि बना भने यो मात्रै होइन, यहाँ धेरै कुरा छन्। जस्तो यही वडाको बाटो हेर्नु त तपाईँ, मैले कसलाई भने हेर्नु, महानगर छ, महानगरलाई मैले कतिचोटि मेयरलाई पनि बोलाएँ, यो नेपाली काङ्ग्रेसको अफिस हो हेर्नु, यो त अर्को बाटो भयो यसले बनाएको, तर यो बाटो हेर्नु त यो लाजमा त 5 वर्ष देवेन्द्र दाई हुँदा पनि जितो नेपाली काङ्ग्रेस, उ त्यहाँ छ हाम्रो एमालेको नेता सबै आउँछन्, उ त्यहाँ छ एमाले, उयो राप्रपा अफिसै बस्छ, यहाँ हो
ए भने तिनटै वडाकै ए मतलब कार्यालय छ, तर यसमा चासो कसै अनि जस्तो ठुल्ठुला नेताहरू आउँछन् होला नि त।
चासो कसैको छैन। शेखर बाबु यहाँ आउने कोइराला अहिले सांसद पनि हुन्छ, पहिले लालबाबु भन्ने मान्छे हुनुहुन्थ्यो, उहाँको पनि त्यहीँ थियो। अनि 5 वर्ष बित्यो, पहिले भीम पराजुली हुँदा पनि यहाँ सबैले भनेको, आज नागेश कोइराला हुँदा ल्याएर अस्ति पनि देखाएँ मेयरलाई, भने यो 10 पाइला त्यहाँबाट हामी हिँड्छौँ, यो कसले बनाइदिने भन्नु त? अनि वडाले बनाउने पैसा यहाँ छुट्याइदिएको छ वडालाई, जम्मा 2 करोड दिन्छ, सबभन्दा ठुलो वडा छ, जनसङ्ख्या पनि हाम्रैमा धेरै छ, कि त पैसा भरिपूर दिनु पर्यो। राजस्व मैले जति उठाउँछु त्यति पुग्दैन, अन्तिममा केही नभए 3 करोड चाहिन्छ यहाँ।
ए भनेपछि वडाकै बजेटले चाहिँ पुग्दैन।
क्रमागत भयो भने 1-1 करोड हालिदिएको भयो भने त केही हुन्थ्यो। प्रदेश सरकार छ, जीवन आचार्यलाई भने मैले, अहिले युवा हुनुहुन्छ उहाँ, शेखर कोइरालाको चाहिँ यहाँ चाहिँ अफिस यहाँ छ, ध्यान आकर्षण गराएछ, मेयर साहबलाई भनेको छ, उपमेयरलाई ल्याएर देखायौँ। अनि यो कसले बनाउँछ? कसले चाहिँ 2 पाइलामा वडा कार्यालय आउँछ, नाकै अगाडि छ। यो कुरो चाहिँ सबैले जनताकोमा पनि पुगोस्, जनताले पनि के कारणले बनेछ भन्ने सुन्न पाऊँ। र वडा म आफै पनि पीडित छु, जनताले त मलाई भन्छन् नि। अहिले पनि हिक्मत कार्की चाहिँ नि अहिले मुख्यमन्त्री हुँदा पनि 10 चोटि गएर मैले उनीहरूलाई पनि भने यो कसले योजना हाल्ने त भन्नुपर्ने कहाँ ठाउँ राखे?
ए हो हो हो।
प्रदेशलाई भनेको छ, मुख्यमन्त्रीलाई भनेको छ, मेयरलाई भनेको छ, केन्द्र सरकारलाई भनेको छ, प्रदेशका मान्छे यी युवा जीवन आचार्य भने दाइ 10 चोटि भनिसकेँ मैले। जहाँ चाहिँ कर्मचारी छन् जसले 1-2 लाख रुपियाँ पैसा दिन्छ अनि त्यहाँ ठेक्का लगेर हाल्ने, ठेक्काका पैसा खाने अनि सुशासनका कुरा गर्छ।
त्यही पनि अपुरो बनाइदिने, त्यही पनि अपुरो बनाइदिने।
भएको कुरो पनि यो पनि कर्मचारीले हालेको हो, अपुरो बनाएको छ यो। यसको त अर्को छुट्टै छँदैछ। यहाँ हेर्नु न, यहाँ बाटो हेर्नु, यो 5 वर्ष बितिसक्यो। प्रदेश सरकार लाज हुँदैन यिनीहरूलाई, त्यति हो सर। अनि हामीलाई जनताले चाहिँ प्रतिनिधि बनाएर पठाएका छन्, हामीले जनताका कुरा सुन्नुपर्छ। अब मैले यहाँ भोलि 2 करोड हाल्यो भने जनताले मलाई गाली गर्छन् गर्दैनन्, तर कसैले भनेन भने म अर्को साल हाल्छु र यो ठाउँ बनाउने, त्यति अधिकार त दिएको छ नि त स्थानीय सरकारलाई पनि। हामी आफैमा स्वायत्त सरकार हो, कसैले हस्तक्षेप गर्न पाउँदैन। र यो ठेकेदारलाई यो गाउँका मान्छे सबै जान्छन्, यसलाई कालो मसला लाएर खेद्छु म।
के नाम अरे यो ठेकदारको?
यसलाई जितेन्द्र शाह, यसलाई मैले तनै भने यसलाई म गाउँका मान्छेलाई कालो मसला आउँछु, घरै छ अरे, यसले टेरेन भने यो कुरोको सन्देश सबैतिर पुगोस्
हस्, धन्यवाद सर। सर सुन्नु न, अनि जस्तो तपाईँले त्यहाँ फोन गर्दाखेरि सम्पर्क गर्दा के के भन्छ त?
भनिसकेँ सर। म कतिचोटि धाइसकेँ। सुशील सर स्वयं त्यहाँको मुख्य मान्छे होइन, 9 कि 10औँ तहको मान्छे, उहाँलाई पनि भेटेँ, आएर गरिदिनु भने खोइ अहिलेसम्म गरेको छैन, 6-7 महिना भइसक्यो। फेरि यहाँ मात्रै होइन, त्यो के अरे यो त्यो शाहको उहाँ अन्त पनि छ, अन्त पनि त्यही गुनासो आउँछ, उसको फोन उठाइदिँदैन। अनि यसको लागि यो पूर्वाधारको हामीलाई नगरको स्तरीय र हाम्रो वडाकोदेखि बाहेक यिनीहरूले जानकारी गराउँदैनन्, न हामीलाई सोध्छन्।
के तपाईँको कुरै सुन।
अप्ठ्यारो पर्दा मैले तपाईँलाई अघि भने नि, अप्ठ्यारो पर्यो भने आएर वडा अध्यक्षजी यो बाटो चाहिँ यो घरले दिएन भन्छ, न हामीलाई जानकारी लिन्छ न केही गर्छ। अनि यो पैसा यसले फरफारा गरेर लिएर गइसकेको होला। त्यो कुरो मैले प्रमोद चौधरीलाई पनि, यो पूर्वाधारको इन्जिनियरलाई त्यसलाई पनि भनेको छ उहाँलाई, र सुशील सरलाई पनि मैले जानकारी गराएको, कानठाडा लगाएका छैनन्। यो पैसा पाएर गयो भने यो कसले बनाइदिन्छ? मेरो चाहिँ ध्यान आकर्षण भनेको यो हो। हामीले कसलाई भन्ने? त्यहाँ गएर पनि कुरा सुन्दैनन् भने जनताको पैसा खाएर यहाँ बाटो अलपत्र बनाएर काम गर्ने यही हो।
वडा कार्यालय अगाडि नै अब स्वयं तपाईँ वडा अध्यक्ष पनि हुनुहुन्छ, खास समस्या के भएको रहेछ यो?
यो जम्मा पूर्वाधार विकास कार्यालय यो छ नि यहाँको, त्यसले बनाएको हो। त्यसको ठेकेदार एउटा जितेन्द्र शाह भन्ने छ। यसलाई बारम्बार भन्यो यो 300 350 मिटर कति बनाउने काम अलपत्र बनाएर छोडो। त्यो पूर्वाधारको सरहरूलाई त्यो इन्जिनियर के भन्छ प्रमोद शाहलाई पनि भने, गएर सुशील सरलाई पनि भने, यो कसैले कुरो सुन्दैन। अलपत्र बनाएर यिनीहरूले यो आफू मिलेका छन् कि यो पैसा खानको लागि यो काम कि रोक्नु पर्यो, यो काम अब यो पानी कहाँ बग्छ, त्यहाँ गएर टुङ्ग्याउने हो कि होइन?
हुन्छ।
धेरै समस्या छ सर, यो त भन्नै नसकिने हो। जान आउन सर कम गाह्रो हुन्छ सर।
अनि सम्बन्धित निकायलाई भन्नुभएको छैन हजुरहरूले?
हामी सर अहिले भनेको छैन सर सम्बन्धित निकायमा।
एउटा दायित्व त हो नि त, तपाईँ पनि अब एक युवा हुनुहुन्छ होइन, जस्तो अब यो बाटो चाहिँ अब यहाँ अब गिटी बिछाउनु पर्ने हुन्छ कि अथवा चाहिँ यसलाई चाहिँ चाँडोभन्दा चाँडो पिच गरिदिने खालको वातावरण यस्तो खालको त्यो यसो टोल छिमेकमा कुराकानी गर्नुभएको छैन?
हाम्रो भनेपछि सर अलिक म उता बाहिरकै मान्छे हो सर।
ए, समस्या चाहिँ जस हिँड्नु गर्ने चाहिँ समस्या।
समस्या त धेरै छ सर यसमा।